के छ हो साथीहरू, इन्टरनेटमा फेरि पनि तपाईँहरू त त्यही काण्ड खोजेर बसिरह होला है। अमला काण्ड, काजु काण्ड हो, त्यसै त्यसै चिजहरू हेर्दै जानुहोस् तपाईँहरू अनि इन्करेज गर्दै जानुहोस्। अनि त्यही भएर चाहिँ अब नेपालमा चाहिँ
यस्तो यस्तो मुभीहरू चाहिँ हलमा लाग्ने छ भविष्यमा।
र भोलि यस्तो चलचित्रहरू चाहिँ हलमा लाग्ने अनि त्यही माथि फेरि हाम्रो सोसल मिडिया विधेयक पनि पारित भएपछि त यो देशमा सुसाइड रेट त 100% बढ्नेवाला छ साथीहरू। त्यही भएर
राम्रो राम्रो कन्टेन्ट र राम्रो राम्रो चिजहरूलाई चाहिँ हामीले इन्करेज गर्नुपर्ने हुन्छ त साथीहरू। जसरी म चाहिँ तपाईँलाई यो च्यानल थ्रु राम्रो राम्रो मुभीहरू चाहिँ रिकमेन्ड गरिरहेको हुन्छु। र आज यसै क्रममा म एउटा अर्को राम्रो चलचित्र तपाईँहरूलाई रिकमेन्ड गर्न गइरहेको छु र यो चलचित्रको नाम रहेको छ लक्की भास्कर। हजुर साथीहरू, लक्की भास्कर चाहिँ 2024मा रिलिज भएको तेलुगु भाषाको चलचित्र हो। यो चलचित्रमा हामी दुलकर सलमान, मीनाक्षी चौधरी र टिनु आनन्दलाई चाहिँ मुख्य भूमिकामा हेर्न सक्दछौँ र यो चलचित्रलाई चाहिँ निर्देशन गर्नुभएको छ बेङ्की अटलुरीले।
Investigation officer from CBI. మీరు మాతో బ్యాంక్ రావాలి.
బ్యాంకా? బట్ నేను
You have to come.
यो चलचित्र लक्की भास्करमा चाहिँ भास्कर नामको एकजना पात्र हुन्छ जो चाहिँ ब्याङ्कमा क्यासियरको रूपमा चाहिँ कार्यरत हुन्छ र उसको सपना चाहिँ त्यो ब्याङ्कमा राम्रो काम गरेर, इमान्दारसँग काम गरेर प्रमोट भएर चाहिँ आफ्नो करियरलाई अगाडि बढाउने हुन्छ। तर उसले सोचे अनुसार चाहिँ ब्याङ्कमा चाहिँ उसको प्रमोसन नभएपछि, सिधा औँलाले घिउ नआएपछि उसले औँला टेढो गर्दछ।
र त्यसपछि उनले आफ्नो ब्याङ्कको पैसा चाहिँ मिसयुज गरेर इलिगल बिजनेसमा चाहिँ इन्भेस्ट गर्न थाल्दछ र उसले चाहिँ पैसा बनाउन थाल्दछ र उसको यो फ्रड चाहिँ ब्याङ्कले पक्रिन्छ या पक्रिँदैन अथवा कहानीमा चाहिँ अगाडि के कस्तो ट्विस्टहरू आउँछ, यो सब जान्नको लागि चाहिँ गएर हेर्नुहोला चलचित्र लक्की भास्कर।
र यदि तपाईँले योभन्दा अगाडि हर्षद मेहरा स्क्याममा आधारित चलचित्र स्क्याम 1992 हेर्नुभएको छ भने यो चलचित्र तपाईँलाई अवश्य मनपर्नेछ है त साथीहरू। र यति भन्दै आजको भिडियोबाट म बिदा माग्दछु। हस्त नमस्ते।